नमस्ते, 안녕하세요। म शरण महर्जन, युवा कोरियन भाषा केन्द्रको कोरियन भाषा प्रशिक्षक तथा संस्थापक। अहिले चाहिँ हामी यहाँ चाबहिल केन्द्रबाट चाहिँ यो लाइभ गरिरहेका छौँ। हाम्रो चाहिँ किर्तिपुर र चाबहिल दुई ठाउँमा चाहिँ यो भाषा केन्द्र छ है। आजको अब यो समयमा चाहिँ इपिएसको एडभान्स बुक चाहिँ अब सिकाउने छु है। अब इपिएस एडभान्स बुकमा चाहिँ हाम्रो आज पाठ 16 अथवा पाठ 16 को अब दोस्रो भाग भनौँ न, हिजो अलिकति हामीले पढिसकेका छौँ भने आज चाहिँ बाँकी भाग चाहिँ पढ्नेछौँ है त। ल, अब ल कुनै पनि कुरा छ भने तपाईहरुले चाहिँ अब यो कमेन्ट गरेर यहाँ पठाउन सक्नुहुन्छ। म सकेसम्म तपाईहरुको कमेन्ट चाहिँ पढेर बुझाउने प्रयास गर्नेछु। अहुई ईबाट सुरु गरौँ है। 제16과को अहुई ई भनेको चाहिँ शब्दार्थ 2 मा चाहिँ 주거 환경 관련 어휘 भनेर छ। 주거 भनेको के हो त? बसोबास है। अब 주거 भन्नाले चाहिँ बसोबाससँग सम्बन्धित शब्दार्थ भन्न सकिन्छ। ओके, बसोबासको यहाँ 환경 भनेको परिवर्तन, सरी के भन्छ, वातावरण है। यो बसोबासको अथवा 주거 भनेको घर पनि हो, रेसिडेन्सियल भनेको यो चाहिँ वातावरण है, बसोबास वातावरणसँग सम्बन्धित शब्दार्थ है, सम्बन्धित शब्दार्थ छ। ओके, ल त अब यहाँनिर चाहिँ अब जाउँ, अब शब्दहरूमा चाहिँ जाउँ। नल्ता भनेको चाहिँ फराकिलो हुनु है। नल्ता भनेको फराकिलो हुनु भने यसको ठ्याक्कै विपरीत यहाँ तल दिइरहेको छ। अब छोप्ता भनेको चाहिँ साँगुरो हुनुलाई भन्छ है, साँगुरो हुनु। ओके, ल नल्ता फराकिलो हुनु, चोप्ता साँगुरो हुनुहुन्छ। त्यस्तै अर्को यहाँ केकुथादा छ है, कोठा केकुथादा सफा हुनु छ भने यहाँ थरप्ता भनेको चाहिँ फोहोर हुनु है, थरप्ता फोहोर हुनु, ठ्याक्कै विपरीत छ यहाँ। अर्को चाहिँ छोयोङहादा शान्त हुनु, छोयोङहादा शान्त हुनु। र अर्को तल चाहिँ सिकुरप्ता चाहिँ हल्ला हुनु है, हल्ला, सिकुरप्ता चाहिँ हल्ला हुनु भनिन्छ, बुझ्नुभयो है। ओके, ल अब त्यसपछि अझ माथि जाउँ हामी। त्यसपछि यहाँ तल चाहिँ के छ त भने खेतोङको बारे छ। खेतोङ भनेको चाहिँ पहिला बुझौँ। खेतोङ भनेको के हो त? यातायात भनेको है। खेतोङ भनेको यातायात हो भने त्यहाँपछि फेल्ली हादा भनेको चाहिँ सुविधाजनक हुनु है, सुविधाजनक हुनु। ओके, ल त्यसपछि यहाँ फुलफ्यान हादा उल्टो, फुलफ्यान हादा भनेको असजिलो हुनु, अप्ठ्यारो पनि हुन्छ है, यो असजिलो अथवा अप्ठ्यारो हुनु भन्ने अर्थ लाग्छ है। जस्तै यहाँनिर यहाँ चाहिँ के छ त भन्दाखेरि बसको पनि सुविधा छ, अर्को चाहिँ छियाचलको पनि सुविधा छ भने यहाँनिर बस पनि छैन भनेर इन्टु गरेको छ, अर्को छियाचल पनि छैन भनेपछि यहाँ चाहिँ असुविधा हुनु अथवा सुविधा नहुनु भन्ने हुन्छ है। त्यसपछि यता चाहिँ छङमाङ भनिन्छ। छङमान भनेको चाहिँ दृश्य भयो है। छनमाङ भनेको दृश्य हो भने यहाँ चाहिँ छोत्ता दृश्य राम्रो हुनलाई चाहिँ छनमाङ छोत्ता भनेको राम्रो हुनु छ भने नाप्पुदा भनेको चाहिँ नराम्रो हुनु चाहिँ छनमाङ्गी नाप्पुदा भन्यो भने चाहिँ दृश्य नराम्रो हुनु भनेछ है। झारबाट देखिने दृश्यमा जान्छ यो चाहिँ। ओके, ल त्यसपछि अर्को यहाँनिर जाउँ न, फेनी सिसल भनेको चाहिँ के हो त? सुविधाहरू। फेनी सिसल भनेको सुविधा भयो। अब यहाँनिर चाहिँ के छ त भन्दा यो चित्रमा चाहिँ सबै छ। यहाँ माट छ, यङवाग्वान छ, यो हाक्यो छ, धोसोग्वान, फ्यङवन, याकगुक है, यो पनि हाक्यो जस्तो छ, यो चाहिँ अर्कै छ यो। त्यसपछि यो उछेगुक छ, उनेङ छ भनेपछि यहाँ चाहिँ सुविधाहरू धेरै भयो है। त्यसैले यहाँ चाहिँ सुविधा धेरै हुँदाखेरि फेनी सिसहरू मान्था भन्न सकिन्छ भने तर तल चाहिँ यहाँ के छ त एउटा मात्र अस्पताल मात्रै छ भने फेनी सिसहरू फुजोक खादा भनेको चाहिँ अभाव हुनु है। फुजोक खादा भनेको ल, यसरी सुविधा धेरै हुनु बेला धेरै हुनु भनेको चाहिँ 편의시설을 많다 हुन्छ नि, सुविधा कम हुनु अथवा अभाव हुनु भन्दाखेरि 편의시설을 부족하다 भनिन्छ है त। ल, त्यसपछि अब यो मिनिङ आइसकेपछि हामीले यसलाई चाहिँ अलिकति उ गरौँ, अभ्यास गरौँ। ल, खुरिमुल फोगो थेवारुल वान्छङ हासेयो भनेको छ। खुरिमुल फोगो भनेको चित्र हेरेर थेवा वार्तालाप वान्छङ हासेयो भनेको चाहिँ पुरा गर्नुहोस् भनेको, चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस्। जस्तै यहाँनिर छिबी खाक्का भयो भनेको छ है, घर नजिक छ भनेको, घर नजिक छ भनेर प्रश्न गर्दाखेरि के हुन्छ त? आनियो भनेको छ। आनियो भनेको नाइ भनेको है, नाइ अथवा होइन, के हुन्छ त? मरयो, छिबी मरयो गर्न सकिन्छ। मल्दाबाट मरयो हुन्छ है, नाइ घर टाढा छ। ल, त्यस्तै अर्को ई वनमा जाउँ। ई वनमा चाहिँ यहाँ के छ त? फाङ्गी अत्ययो भनेको छ। कोठा कस्तो छ भनेको, यो कोठा कस्तो छ भन्दाखेरि यो त सफा छ हैन। फाङ्गी के कुथेयो गर्न सकिन्छ। के कुथादा कहाँ छ त? के कुथादा भनेको सफा हुनु है, सफा हुनु। फाङ्गी के कुथेयो भने चाहिँ कोठा सफा छ भनेको, सफा छ। ओके, ल त्यसपछि साम्बनमा जाउँ। साम्बनमा चाहिँ यहाँ के छ त? यहाँ चाहिँ खिसुक्सागा अत्ययो भनेको छ। होस्टेल कस्तो छ भनेको है, होस्टेल कस्तो छ भनेर सोधेकोमा यहाँ के हुन्छ त? यो चाहिँ नल्ता हो हैन, अघि चित्रमा चाहिँ नल्ता भने चाहिँ खिसुक्सागा नल भयो गर्न सकिन्छ। ओके, खिसुक्सागा नल भयो है, होस्टेल फराकिलो छ भनेको, फराकिलो छ। ओके, होस्टेल फराकिलो छ। ल त्यस्तै अर्को यहाँनिर फेनी सिसरी मानायो भनेको छ है, सुविधाहरू धेरै छ भनेको, सुविधा धेरै छ भनेर प्रश्न गरेकोमा चाहिँ हान्यो भने चाहिँ नाइ भयो, सिसरी फुजोक हेयो भनेको है, हान्यो हो यहाँ। ल फुजोक मात्रै लेख्छु है अहिले, फुजोक हेयो भनेको चाहिँ के हो त? अभाव छ भनेको, नाइ अभाव अथवा अपुग छ भनेको। फेनी सिसरी फुजोक हेयो भनेको चाहिँ सुविधा अभाव छ। ल यो त अब सजिलो छ, माथि चित्र भएकोबाट चाहिँ अब ल्याएको हो है। अब हामी अर्कोमा जाउँ। अब अर्कोमा यहाँनिर अब मुनपप भएको छ। मुनपप भनेको व्याकरण है। मुनपप ईमा चाहिँ यहाँ के छ त भन्दाखेरि छिमानको बारे छ। छिमान भनेको चाहिँ यता पनि भन्ने अर्थ लाग्छ है। यसको नेपालीमा चाहिँ यता पनि भन्ने हुन्छ। अब कस्तो बेला प्रयोग हुन्छ त भनेर यहाँ व्याख्या गरेको छ, हेरौँ ल। छिमानुन, छिमान चाहिँ थोङ्सा ह्यङह्यङसाय बुत्थ भन्ने छ है। थोङ्सा ह्यङह्यङसाय बुत्थ भनेको चाहिँ एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर भनेको। थोङ्सा भनेको के हो त? एक्सन भर्ब है। यो एक्सन भर्ब भनेको के हो त? मेन कुरा बुझ्नुपर्ने त्यो छ। एक्सन भर्ब भन्नाले हामीले मानिसले गर्ने क्रियाकलाप बुझाउने खालको क्रियालाई चाहिँ एक्सन भर्ब भनिन्छ भने ह्यङह्यङसा भनेको चाहिँ क्वालिटी भर्ब है। क्वालिटी भन्नाले चाहिँ यहाँ के बुझाउँछ त भन्दाखेरि क्वालिटी भनेको के हो त? यसको चाहिँ कुनै गुण बुझाउने खालको चाहिँ हुन्छ है। क्वालिटी भर्ब भनेको चाहिँ गुण बुझाउने खालको, जस्तै कि तातो हुनु, चिसो हुनु है, गरौँ हुनु, यसो हल्का हुनु, राम्रो हुनु, नराम्रो हुनु, महँगो हुनु, सस्तो हुनु, यिनीहरू सबै के हो त? क्वालिटी भर्ब हो। ओके, ल यहाँ क्वालिटी भर्बमा बुत्थ जोडेर आफै नेयङ्गा दिए नेयङ्गी भनेको छ। अगाडिको विषयवस्तु र सँग अगाडिको विषयवस्तुसँग थिए नेयङ्गी भनेको पछाडिको विषयवस्तु सरो फान्डेका थेमुल नाथा नेन्दा भनेको छ क्या। भनेको बुझ्नुभयो? यहाँ चाहिँ के हुन्छ जोडेर अगाडिको विषयवस्तुसँग थिए नेयङ्गी हुन्छ, पछाडिको विषयवस्तु सरो एक आपसमा फान्डेका 반대가 됨을 나타낸다 भनेछ, विपरीत हुनेलाई बुझाउँछ, विपरीत हुनेलाई बुझाउँछ भनेछ। ल, एकछिन फेरि म सर भनिदिन्छु। 지만은 지만 चाहिँ 동사 형용사에 붙어 भनेको एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर 앞에 내용과 뒤에 내용이 अगाडिको विषयवस्तुसँग पछाडिको विषयवस्तु 서로 반대가 됨을 나타낸다 भनेछ, एक आपसमा विपरीत हुनेलाई बुझाउँछ भनेछ। ल, यहाँ भन्न खोजेको के त भन्दाखेरि अगाडिको उपवाक्य र पछाडिको उपवाक्य चाहिँ अब एक आपसमा विपरीत भएको हुन्छ हैन। जिमान यता पनि भनेपछि त्यही हो के हैन, यता पनि प्रयोग गर्दाखेरि चाहिँ हामीले विपरीत चाहिँ आउनुपर्ने हुन्छ। ल त अब यहाँनिर एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा यहाँ के छ त, 우리 집은 월세가 비싸지만 전망이 좋아요 भनेछ। हाम्रो घर चाहिँ मासिक भाडा महँगो भए तापनि भनेको है। 월세 भनेको के हो त? 월세 भनेको मासिक भाडा, कोठाको मासिक भाडा भनौँ न है। मासिक भाडा 비싸지만 भन्नाले चाहिँ महँगो भए तापनि 전망이 좋아요 भनेछ है। 전망이 좋아요 भनेको चाहिँ के हो त? दृश्य राम्रो छ भनेको। ल, मासिक भाडा है, सरी, मासिक भाडा महँगो भए तापनि 전망이 좋아요 भनेको चाहिँ तपाईको दृश्य राम्रो छ भनेको है। दृश्य राम्रो छ। ल, त्यसै अर्को 기숙사에서 편의점은, 기숙사 होस्टेलबाट चाहिँ 편의점은 भनेको सुविधाजनक पसल चाहिँ 가깝지만 시장은 멀어요 भनेछ है। होस्टेलबाट चाहिँ सुविधाजनक पसल नजिक भए तापनि 시장 भनेको सस्तो बजार, बजार चाहिँ के छ त 멀어요 भनेको टाढा छ भनेछ। त्यस्तै 일요일이지만 출근해야 돼요 भनेछ। 일요일 भनेको खास छुट्टी हो नि त हैन, आइतबार छुट्टी हो नि, तर के हो त आइतबार भए तापनि तपाईको के हो त 출근해야 돼요 भनेको काममा जानुपर्छ भनेको है, काममा जानुपर्छ अथवा काम गर्नुपर्छ भनेको। ल, आइतबार भए तापनि काममा जानुपर्छ। अब यो हेरौँ ल, यसको अब समाधान गरौँ त। यहाँ के छ त, 알맞은 것을 골라 문장을 완성하세요 भनेछ। 알맞은 것을 골라 भनेको चाहिँ के हो त, मिल्ने कुरा छानेर भनेको, यो मिल्ने कुरा छानेर 문장을 완성하세요 भने 문장 भनेको वाक्य है, वाक्य 완성하세요 भनेको चाहिँ पुरा गर्नुहोस् भनेको है, 완성하세요 भनेको पुरा गर्नुहोस्। ल त अब एकचोटि हेरौँ यहाँ, 있다 भनेको हुनु, 있다 हुनु, 비싸다 महँगो हुनु, महँगो हुनु, 조용하다 शान्त हुनु, शान्त हुनु, 불편하다 असुविधा हुनु, असुविधा हुनु। ओके, 불편하다 भनेको असुविधा हुनु। ल ओके, अब यहाँनिर के छ त अब 우리 집은 교통이 전망이 좋아요 भने चाहिँ अब 지만 राख्नुपर्छ। 우리 집은 교통이 불편하지만 भन्न सकिन्छ है। 불편하지만 교통 भनेको यातायात है, 불편하지만, 불편하지만 전망이 좋아요 भने चाहिँ हाम्रो घर चाहिँ यातायातको असुविधा भए तापनि दृश्य है, घरको दृश्य चाहिँ राम्रो छ भन्छ, दृश्य चाहिँ राम्रो छ। ल त्यस्तै अर्को 2 번मा जाउँ। 2 번मा 회사에 휴게실은 있다बाट हुन्छ है। अब यहाँ चाहिँ 있다 गर्न सकिन्छ। 회사에 भनेको कम्पनीमा 휴게실은 있지만 भनेको है, 있지만 भनेको भए तापनि भन्ने हुन्छ है। भए तापनि 매점은 없어요 भनेको छ। 매점 भनेको पसल है, पसल छैन भनेको, पसल छैन है। ल त्यस्तै अर्को चाहिँ के छ त, 기숙사의 방은 के हुन्छ त? यहाँ पछाडि चाहिँ सिक्रवयो भन्ने छ है। सिक्रवयो भन्दाखेरि यहाँनिर छोयोङहादा प्रयोग गर्न सकिन्छ। खिसुक्साय फाङ्गुन छोयोङहाजिमान भनेको, छोयोङ हाजिमान भनेको शान्त भए तापनि भनेको है। शान्त भए तापनि सामुसिरन सिक्रवयो रे, कार्यालय चाहिँ हल्ला छ भनेको है। कार्यालय सामुसिल भनेको कार्यालय, सिक्रवयो भनेको हल्ला छ है। अगाडि पनि लेखिसकेँ मैले। त्यसपछि अर्को के छ त? यी वन रुमुन वल्सेगा भनेको छ। यो वन रुम चाहिँ वल्से भनेको अघि मासिक भाँडा भनेको थिएँ है मैले। मासिक भाँडा फिसादाबाट फिसाजिमान भन्नुहुन्छ। फिसाजिमान है, महँगो भए तापनि नलको के थियो अरे? नलको के थियो भनेको चाहिँ फराकिलो र सफा छ भनेको, फराकिलो र सफा छ, सफा है यो। नलको के को थियो भनेको चाहिँ फराकिलो र सफा छ भनेको, बुझ्नुभयो? ल, यसरी हामीले हाजिमानको प्रयोग चाहिँ गर्न सकिन्छ, जुन चाहिँ के हुन्छ त दुईटा उपवाक्यमा चाहिँ विपरीत भएको हुन्छ है त। ल, त्यसपछि अब यहाँ यङ्गेल गर्ने कुरा छ। आल्माजुन गसुल यङ्गेल हागो मुन्जाङ्गुल सुसेयो भन्ने छ। आल्माजुन गसुल भन्छ है। यहाँ मिल्ने कुरा छानेर मिल्ने कुरालाई चाहिँ यङ्गेल हागो भनेछ। यङ्गेल हागो भनेको जोडेर भनेको है। जोडेर मुन्जाङ्गुल सुसेयो वाक्य प्रयोग गर्नु, वाक्य लेख्नुहोस्। ल, वाक्य लेख्नुहोस् भन्छ। पहिला पहिला हामीले चाहिँ यहाँ के गर्नु पर्यो त भन्दाखेरि यङ्गेल गर्नु पर्यो है। यङ्गेल गर्नु पर्यो। एकछिन यो माथि पठाउँ ल अलिकति। के ल, अब यसरी जाउँ। यहाँ यङ्गेल गर्दाखेरि के हुन्छ त? अजेनुन फाप्पासयो ओनुरुन हान्गाहेयो। अजेनुन फाप्पासयो ओनुरुन हान्गाहेयो। हिजो चाहिँ व्यस्त थिएँ, आज फुर्सद छ भन्ने चाहिँ। त्यसपछि चुमारे के हुन्छ त? 출근해야 돼요 गर्न सकिन्छ है। सप्ताहन्त भए तापनि काम गर्नुपर्छ ने। त्यसपछि वल्सेगा फिसायोबाट वल्सेगा फिसाजिमान 편의시설이 많아요 भनेको सुविधाहरू धेरै छ भने। त्यसपछि छियाछल यगुन मरयो भन्ने छ। तर के हुन्छ त? बसु छङ्ग्रिजाङ्गन खाक्का भयो भन्न सकिन्छ। है, छ्याछल योग टाढा भए तापनि बस स्टप चाहिँ नजिक छ भन्ने। अब यहाँ चाहिँ वाक्य बनाउनु पर्यो। ल, यहाँ अजेनुन फाप्पाचिमान गर्नु पर्यो। अजेनुन फाप्पुदाबाट अब यहाँ फाप्पाजिमान ओनुरुन 한가해요। 오늘은 한가해요। हिजो व्यस्त भए तापनि आज चाहिँ के छ त? फुर्सद छ भनेको है। त्यस्तै हिजो व्यस्त भए तापनि आज चाहिँ फुर्सद छ। नेपालमा लेखिदिनुपर्छ, हिजो व्यस्त भए तापनि आज चाहिँ फुर्सद छ। फुर्सद छ। ल, त्यसपछि अर्कोमा जाउँ। अर्कोमा यहाँनिर के छ त भन्दाखेरि छुमारी यो भने छ। अब छुमार इदाबाट आउँछ है। यहाँ चाहिँ छुमार इजिमान गर्नुपर्छ। छुमार इजिमान 출근해야 돼요। ल, सप्ताहन्त भए तापनि के छ त? काममा जानुपर्छ भनेको। सप्ताहन्त भए तापनि काममा जानुपर्छ। ल, यो धेरै लेखिराख्न अलि। ल, त्यसपछि यहाँ साम्बनमा जाउँ। ओल्सेगा फिसायो भन्ने छ है। ओल्सेगा फिसाजिमान फेनुसिसरी मानायो हुन्छ। ओल्से 월세가 비싸지만 편의시설이 많아요. ल, 월세가 비싸지만 편의시설이 많아요. मासिक भाडा महँगो भए तापनि सुविधा धेरै छ। त्यसपछि लास्टमा 지하철역은 멀지만 भन्नुपर्छ है। 네, 지하철역은 멀지만 버스 정류장은 가까워요. ल, ट्रेन स्टेसन नजिक भए तापनि बस स्टप चाहिँ टाढा छ भन्नुभयो है। बस उल्टो भयो त। ट्रेन स्टेसन टाढा भए तापनि बस स्टप चाहिँ नजिक छ भनेको है। बस स्टप चाहिँ नजिक छ। ओके, ल अब हामी अलि अगाडि बढौँ। अब स्क्रिनसट लिनुपर्छ भने लिनु होला। भयो। ओके, ल अब हामी अलि अगाडि बढौँ। अब थेवा ईमा जाउँ। थेवा ईमा के छ त हेरौँ ल।
어서 오세요. 어떻게 오셨어요?
원룸을 알아보고 싶어서 왔어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요.
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요.
ओके, ल अब यो डायलगलाई म लाइन बाई लाइन बुझाइदिन्छु। यहाँनिर 직원 भनेको चाहिँ कर्मचारी भयो है। 직원 भनेको कर्मचारी, कर्मचारी हुन्छ भने यो खाल्लो भनेको चाहिँ नाम भयो है। खाल्लो चाहिँ मान्छेको नाम भयो। या 어서 오세요, 어떻게 오셨어요 भने चाहिँ म फेरि चाहिँ बजाउँछु ल।
어서 오세요. 어떻게 오셨어요?
네, 어서 오세요, 어서 오세요 भनेको चाहिँ स्वागत छ, के कामले आउनुभएको भनेको यो चाहिँ स्वागत छ, के कामले आउनुभयो भने जस्तै है, अथवा के सेवा गरौँ भने के कामले आउनुभयो भन्ने पनि हुन्छ, अर्को चाहिँ के सेवा गरौँ भन्ने पनि हुन्छ। ल, के सेवा गरौँ भन्छ हामी। ल त अब त्यसपछि तल खाल्लोले के भन्छ त?
원룸을 알아보고 싶어서 왔어요.
네, 원룸 भनेको एक कोठे है। 원룸 चाहिँ 알아보고 싶어서 भनेको बुझी हेर्न चाहेर आएको हुँ भनेछ। 원룸को बारे चाहिँ बुझी हेर्न आएको हुँ। त्यसपछि फेरि 직원ले के भन्छ त? 지하철역 근처에 भनेछ, ट्रेन स्टेसन नजिकै छोयो, ए सरी यहाँ बजाउँ।
지하철역 근처에 조용한 원룸이 하나 있어요.
네, अब 지하철역 नजिकै चाहिँ शान्त 원룸, ए एक कोठे चाहिँ 하나 있어요 भनेको चाहिँ एउटा छ भने। ल त्यसपछि तल फेरि के भन्छ त?
월세가 얼마예요?
네, 월세 भनेको मासिक भाडा कति हो भनेछ।
50만 원이에요. 조금 비싸지만 깨끗해요.
네, 50만 원 भनेको चाहिँ कति त? 5 लाख वन भनेको यो चाहिँ 5 लाख वन हो। 조금 비싸지만 भने चाहिँ अलि महँगो भए तापनि, अलि महँगो भए तापनि 깨끗해요 भने चाहिँ सफा छ। 그리고
그리고 근처에 편의시설이 많아서 좋아요.
네, हजुर। ल अनि 근처에 भनेको नजिकै, 편의시설이 많아서 भनेको चाहिँ सुविधाहरू चाहिँ धेरै भएर 좋아요 भनेको राम्रो छ भनेको। बुझ्नुभयो है? ल यसरी तपाईँहरू पनि घरमा चाहिँ यो लिसनिङ सुनेर चाहिँ आफ्नो क्षमता चाहिँ बढाउनु होला है त। क्षमता चाहिँ बढाउनुपर्छ। अब जाउँ हामी अलिकति माथि।
ल, यो प्रश्नको उत्तर पनि दिने गर्नुहोस्। खाल्लोसी는 어디에 갔어요 भनेछ। खाल्लोजी कहाँ जानुभयो त भन्दाखेरि यो घर जग्गा कारोबार केन्द्र भन्छ है, 부동산। र खाल्लोसी는 부동산에 갔어요 भनेर भन्नुपर्छ। ल, त्यसै अर्को 직원은 칼로씨에게 어떤 원룸을 소개해 줬어요 अरे। 직원은 칼로씨에게, खाल्लोजीलाई चाहिँ के हो त 비싸지만 깨끗한 원룸을 소개해 줬어요 भन्न सकिन्छ है। महँगो भए तापनि सफा वान रुम चाहिँ परिचय दियो अथवा देखाइदियो भन्न सकिन्छ है। सोगेहादा भनेको परिचय गराउनु हो, अब जानकारी दिनु भन्नुपर्छ कि यहाँ चाहिँ है त। ल, त्यसपछि अब यहाँ जाउँ। अब यसमा चाहिँ के छ त भने यस्तो बिल्डिङ अफिस थियो ल, यो बिल्डिङ भयो, यो भित्र कोठाको चाहिँ देखाइरहेको हो। 지시된 표현을 활용하여 대화해 보세요 भनेको छ। 지시된 भनेको चाहिँ तपाईँको निर्देशन गरेको चाहिँ अभिव्यक्तिलाई चाहिँ प्रयोग गरी, 활용하여 भनेको चाहिँ प्रयोग गरी, 대화해 보세요 वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यहाँनिर के छ त अब गामा चाहिँ 이 원피스 오피스텔 छ अरे, 이 오피스텔은 어때요 भनेको छ। अफिसटेल भन्नाले अफिस पनि होटल पनि भन्नुपर्छ है। अफिस र बस्ने एकै ठाउँ भएको ठाउँलाई चाहिँ अफिसटेल भनिन्छ है त। ल, यी 오피스텔은 어때요 भनेको यो अफिसटेल कस्तो छ है। 방이 좁네요 भनेछ। 방이 좁네요 भने चाहिँ कोठा साँघुरो रहेछ भनेछ है। 네 हजुर, 방은 좁지만 월세가 싸요 भनेछ। कोठा साँघुरो भए तापनि मासिक भाडा सस्तो छ, मासिक भाडा सस्तो छ भनेछ है त। ल, यही अनुसार अब तपाईँले भिल्लाको बारे चाहिँ यहाँ लेख्न सकिन्छ है। यहाँ यी भिल्लारुन 어때요 गर्ने 전망이 안 좋아요 गर्नु छ है। दृश्य राम्रो छैन भनेपछि के हुन्छ त, दृश्य राम्रो रहेनछ भन्ने छ। 네 के हुन्छ त अब यहाँ 전망이 안 좋지만 지하철역이 가까워요 गर्न सकिन्छ। दृश्य राम्रो नभए तापनि ट्रेन स्टेसन नजिक छ भनेर बनाउन सकिन्छ। ओके, ल 아무거나 잘 먹어요 भनेछ। यहाँनिर बारम्बार प्रयोग हुने अभिव्यक्तिमा चाहिँ के छ त, 아무거나 잘 먹어요 भनेको चाहिँ जुनसुकै अथवा जेसुकै राम्ररी खान्छु भन्छ। यो खानेकुरामा चाहिँ यो खाने यो नखाने भनेर नभन्ने है, त्यस्तो बेला चाहिँ 아무거나 잘 먹어요 भन्न सकिन्छ है। कोरियामा चाहिँ अब मलाई पहिला पहिला चाहिँ अब सरदो थेजीखोगी मगयो भन्थ्यो क्या। हामी चाहिँ मैले चाहिँ बुद्धिस्ट भनेको थिएँ कोरियामा जाँदाखेरि है। बुद्धिस्टहरूले चाहिँ अब खास थेजीखोगी खान्छ कोरियामा त है, तर हिन्दू भन्ने हिन्दू हाम्रो देश चाहिँ हिन्दू राष्ट्र भएकोले चाहिँ यहाँ थेजीखोगी मगयो भनेर सोध्थ्यो क्या हैन। त्यस्तो बेला चाहिँ के हुन्छ त, 네 저는 아무거나 잘 먹어요 भन्न सकिन्छ हैन। हजुर म जे पनि राम्ररी खान्छु भन्ने बेला चाहिँ यसको प्रयोग गर्न सकिन्छ। ल, 무슨 음식을 좋아해요, कुन खाना मनपर्छ भन्दाखेरि 저는 특별히 좋아하는 게 없어요 भनेछ। म चाहिँ विशेष गरी मनपर्ने कुरा छैन, 아무거나 잘 먹어요 जुनसुकै राम्ररी खान्छु अथवा जेसुकै राम्ररी खान्छु। ने ल, अब जाउँ 정보 문화मा चाहिँ 한국의 주거 형태 भनेर छ। 한국의 주거 형태 भनेको कोरियाको वासस्थानको प्रकार भनेको है, कोरियाको वासस्थानको प्रकार। ल त अब जाउँ कोरियाको वासस्थानको प्रकारमा चाहिँ यहाँनिर अब के छ त, म सर भनिदिन्छु, ठुलो गरिदिन्छु। ल, यहाँनिर के भनेछ त, 한국에서는 어느 도시를 가더라도 भनेछ। कोरियामा चाहिँ 어느 도시 भनेको जुनसुकै सहर भन्ने जस्तै, ए कुन अब कुन सहर भन्ने चाहिँ हुँदैन यहाँ, जुन सहर भनौँ न है, जुन सहर 가더라도 भनेको गए तापनि भनेको है, यहाँ गए पनि अथवा गए तापनि 아파트를 쉽게 볼 수 있습니다 भनेछ। 아파트 भनेको अपार्टमेन्ट हैन, अपार्टमेन्टलाई भनिन्छ। अपार्टमेन्ट 쉽게 볼 수 있습니다 भनेको सजिलै देख्न सकिन्छ। ने 대규모 아파트 단지 हुन्छ। 대규모 भनेको चाहिँ ठुलो आकारको भनेको, यो चाहिँ ठुलो स्केलको, ठुलो स्केल अथवा आकार है, ठुलो आकारको 아파트 단지 भनेको चाहिँ अपार्ट क्षेत्र, 단지 भनेको चाहिँ क्षेत्र भनेर बुझौँ। ल, क्षेत्र चाहिँ 많고 धेरै छ र 고층 아파트도 भनेको अग्लो, धेरै अग्लो है, हाई फ्लोर्स अथवा धेरै अग्लो, अग्लो अथवा धेरै तल्ला भएको है, धेरै तल्ला धेरै अग्लो अपार्टमेन्ट पनि पारुगे नुल्गो इस्मिदा भनेको, पारुगे भनेको छिट्टो गरी हैन, छिट्टो गरी नुल्गो इस्मिदा भने चाहिँ वृद्धि भइरहेको छ भन्छ। नुल्गो इस्मिदा भनेको वृद्धि भइरहेको छ। ने कुक्तो ख्योथङबुए भनेको छ है। अब यहाँनिर कुक्तो ख्योथङबुए भनेको चाहिँ भूमि तथा भूमि निर्माण र यातायात मन्त्रालय भनिन्छ। यो चाहिँ के हो त? भूमि भयो एउटा, अर्को चाहिँ निर्माण तथा भन्छौँ है हामी, अनि यातायात मन्त्रालय, यातायात मन्त्रालयको त 2020년 주거 실태 조사에 따르면 भनेछ 2022 सालको 주거 실태 भनेको चाहिँ के हो त? यहाँ वासस्थानको चाहिँ वास्तविक भन्ने नि हुन्छ। यो 실태 भनेको चाहिँ वास्तविक है, वास्तविक 조사에 따르면 भनेको चाहिँ यो सर्वेक्षण अनुसार भनेको, सर्वेक्षण अनुसार अपार्टु खजु फियुरुन भन्छ। अपार्टमा चाहिँ बसोबास गर्ने अनुपात, अपार्टमा चाहिँ बसोबास गर्ने फियुल भनेको के हो त? यहाँ चाहिँ अनुपात चाहिँ यो 51.9% रो भनेछ। 51.9%ले चाहिँ छन्छे खागुए भनेको सम्पूर्ण परिवारको भनेको, बुझ्नुभयो? सम्पूर्ण परिवारको यहाँ छलपानी नम्सुमिदा भनेको आधीभन्दा धेरै छन्, आधाभन्दा नम्सुमिदा भनेको चाहिँ धेरै छन् भन्ने छ। ल त्यसपछि अपार्टमेन्ट चाहिँ 생활이 편리하고 भनेको छ, जीवन चाहिँ सुविधाजनक छ र फोहान सिस्टम भनेको छ। फोहान सिस्टम भनेको चाहिँ तपाईँको सेक्युरिटी है अथवा सुरक्षा प्रणाली भनौँ है, सुरक्षा प्रणाली छाल खाचुओज इस्स भनेको छ। खाल खाचुओज इस्स भने चाहिँ राम्रो, यहाँ खाचुदा भनेको त्यहाँ हुनुलाई भनिन्छ भने राम्रो भएकोले गर्न सकिन्छ है, राम्रो भएर। मानुन सारामदुरी भनेको धेरै मानिसहरूले छोहाम्निदा मन पराउँछन्। माथ उन्दङ सिसल गाथन मार्ट अब खेलकुद सुविधा, उन्दङ सिसल भनेको खेलकुद सुविधा, खेलकुद सुविधा गाथन जस्तो 편의 시설과 편의 시설 भनेको सुविधा र खाक्कुप हाक्योगा भन्ने चाहिँ, खाक्कुप भनेको चाहिँ प्रत्येक लेभलको भनेको यो चाहिँ है, खाक्कुप भनेको प्रत्येक लेभलको हाक्योगा खाकाउन गोसे इन्नुङ गद्दो भनेको छ है। हाक्योगा भनेको विद्यालय चाहिँ खाकाउन गोसे नजिकै ठाउँमा इन्नुङ गद्दो भएको कुरा पनि भनेको भएको कुरा पनि यहाँ अपार्टुल यो सनोहानुन इयु भनेको छ। अपार्टमेन्टलाई चाहिँ सनोहानुन इयु भनेको चाहिँ तपाईँको प्राथमिकता दिनु, प्राथमिकता दिने इयु जुङ हाना इम्निदा भनेको छ। दिने कारण मध्ये, इयु जुङ भनेको चाहिँ कारण मध्ये, कारण मध्ये हाना इम्निदा भनेको एउटा हो भनेको छ है। हाना इम्निदा भनेको एउटा हो। ओके, ल यहाँनिर चाहिँ के बुझ्नुभयो, एउटा खाक्कु भनेको चाहिँ के त भन्दा विद्यालय चाहिँ कोरियामा चाहिँ विद्यालयहरू के कस्तो हुन्छ त, हाम्रो जस्तो प्ले ग्रुपदेखि चाहिँ प्लस टूसम्म एउटै स्कुलमा हुँदैन, उता चाहिँ प्ले ग्रुपको चाहिँ छुट्टै स्कुल हुन्छ। त्यस्तै तपाईँको प्राइमरी भनेर 4 वर्षको चाहिँ छुट्टै हुन्छ है, छोदुङ हाक्यो भनेर हुन्छ, 1 देखि 4 वर्षसम्म पढाउँछ। पहिला इच्छिवन त छँदैछ, इच्छिवन भनेको प्ले ग्रुप भयो, त्यहाँ 4 वर्ष पढाउँछ। त्यसपछि छोडुङ हाक्योमा चाहिँ 4 वर्ष हुन्छ, अनि छुङ हाक्यो भनेर फेरि 4 वर्ष हुन्छ नि, अर्को चाहिँ खोदुङ हाक्यो भने हाई स्कुल हुन्छ, हाई स्कुल फेरि 4 वर्ष गरी यसरी पढ्नुपर्छ। त्यसपछि बल्ल थे हाक्यो विश्वविद्यालयमा जान सकिन्छ है त। यो भन्नाले यहाँ चाहिँ खाक्कु हाक्यो भनेको चाहिँ तपाईँको इच्छिवन होइन, छोदुङ हाक्यो, छुङ हाक्यो र अर्को खोदुङ हाक्यो चाहिँ अपार्टमेन्टको वरिपरि नै बनाएको हुन्छ, त्यस्तो सुविधा चाहिँ भएको हुन्छ खास चाहिँ।
ल त्यही कुरा भएको एकछिन सर नेपाली भन्छ। ल कोरियामा चाहिँ जुन सहर गए तापनि अपार्टमेन्ट सजिलै हेर्न सकिन्छ। यो ठुलो स्केलको अपार्ट क्षेत्र चाहिँ धेरै छन् र एकदम हाई अथवा धेरै तल्ला भएको अपार्टमेन्ट पनि छिट्टो वृद्धि भइरहेको छ। भूमि निर्माण तथा यातायात मन्त्रालयको 2022 सालको वास्तविक यो चाहिँ के भन्छ बसोबासको है 2022 को बसोबासको चाहिँ वास्तविक सर्वेक्षण अनुसार अपार्टमेन्ट बसोबास गर्ने अनुपात चाहिँ 51.9%ले सबै परिवारको आधाभन्दा बढी छ। र अपार्ट चाहिँ जीवनयापन चाहिँ सुविधाजनक भएर हुनु र सुरक्षा प्रणाली राम्रो भएर धेरै मानिसहरूले मन पराउँछन्। माथि खेलकुद सुविधा जस्तो सुविधा र प्रत्येक लेभलको विद्यालय नजिकै भनौँ नजिकै स्थानमा भएर अथवा भएको कुरा पनि भनौँ भएको कुरा पनि अपार्टमेन्टलाई चाहिँ प्राथमिकता दिने कारणमध्ये एउटा हो भनेछ। ओके, ल अब जाउँ हामी अलिकति माथि जाउँ। ल माथि भनेको तल है। ल त्यसपछि यहाँनिर के छ त, यो अपार्टमेन्ट है, यो भिल्लाहरू भयो। इएफए भनेछ है, यसको तुलनामा भनेको है, यसको तुलनामा 단독 주택에 거주하는 비율은 भनेछ। 단독 주택 भनेको एकल घर भनेको है, एकल घरमा 거주하는 비율은 बसोबास गर्ने अनुपात 전체 가구의 भनेको सम्पूर्ण परिवारको 30% है, 30% 안 됩니다 भनेको 30% पनि हुँदैन अथवा छैन भनेको। ल त्यसपछि 이처럼 यो जस्तै भनेको, 이처럼 भनेको यो जस्तै 단독 주택에 사는 가구의 비율은 एकल घरमा बसोबास गर्ने परिवारको अनुपात चाहिँ 낮지만 भनेको चाहिँ कम भए तापनि भनेको है। यो चाहिँ के भनेको त कम भए तापनि, कम भए तापनि 최근 노년 층을 중심으로 भनेछ। हालसाल चाहिँ 최근 भनेको हालसाल, 노년층 भने चाहिँ 노년층 भनेको चाहिँ के हो त भनेको वृद्ध मानिसलाई भनेको यो वृद्ध मानिसलाई, वृद्ध मानिसलाई 중심으로 भनेको केन्द्रित गरी। ल वृद्ध मानिस भनेको यहाँ छ, मैले यहाँ लेख्दैछु। वृद्ध मानिसलाई केन्द्रित गरी 자연 환경이 좋은 도시 भनेछ। 자연 환경 भनेको चाहिँ प्राकृतिक वातावरण, प्राकृतिक वातावरण, राम्रो सहर, राम्रो भएको सहर भनौँ न, राम्रो भएको सहर यो 근교의 전원 주택을 짓고 भनेछ। फेरि 근교 भनेको चाहिँ के हो त यो सहरको नजिकै भन्ने हुन्छ है, यो उपनगर भन्ने जस्तो है। यो सहर 근교 भनेको सहरको वरिपरि, सहरको वरिपरि 전원 주택 भनेछ। 전원 주택 भनेको चाहिँ यहाँनिर ग्रामीण आवास भन्छ। ल 전원 주택 भनेको ग्रामीण आवास चाहिँ छिटको बनाएर 생활하는 사람들은 बसोबास गर्ने मानिसहरू चाहिँ 조금씩 늘고 있습니다 भनेछ, अलिअलि वृद्धि भइरहेको छ भनेछ। ओके, ल यहाँ के भनेको त इएफए यसको बदला तुलनामा एकल घरमा बसोबास गर्ने अनुपात सम्पूर्ण परिवारको 30% पनि छैन अरे। यो जस्तै एकल परिवार एकल घरमा बसोबास गर्ने परिवारको सङ्ख्या कम भए तापनि हालसाल चाहिँ वृद्ध मानिसलाई केन्द्रित गरी प्राकृतिक वातावरण राम्रो भएको सहरको वरिपरि नजिकै अथवा उपनगरमा चाहिँ यो ग्रामीण आवास बनाएर जीवनयापन गर्ने मानिसहरू अलिकतिको दरले चाहिँ वृद्धि भइरहेको छ भन्छ। अलिकतिको दरले वृद्धि भइरहेको छ। ओके, ल केही नबुझेको छ भने कमेन्ट गर्नुहोस् है, कमेन्ट खासै केही छैन। ल त अब त्यसपछि अर्कोमा जाउँ। अब अर्को प्याराग्राफमा यहाँनिर छ। अर्को प्याराग्राफमा चाहिँ यहाँ के छ त भन्दाखेरि छेगु नेनुन भनेछ है। छेगु हालसाल चाहिँ इरिन खागुगा छुङ्गा हामेन्छ भनेछ है। इरिन भनेको एकजना है, एकजना परिवारको चाहिँ वृद्धि हुँदै भनेछ है। वृद्धि हुँदै हाक्योना छिक्चाङ कुन्छए भन्छ। यहाँ चाहिँ हाक्यो अथवा छिक्चाङ भनेको कार्यस्थल है, कार्यस्थल खुन्छ नजिकैको 원룸이나 अफिस तेल भनेछ। एक कोठे अथवा अफिस तेलमा सानुन बसोबास गर्ने छलमुन सारामदोरु भनेछ। यङ मानिसहरू अथवा जवान मानिसहरू नुल्गो सुविधा भनेको वृद्धि भइरहेको छ अरे। वान रुम इना अफिस तेरुन, वान रुम अथवा अफिस तेल चाहिँ यो छिमसिल इना 화장실 भन्छ। छिमसिल भनेको बेडरुम अथवा सुत्ने कोठा, बेडरुम अथवा 화장실 शौचालय भइहाल्यो। त्यसपछि छुबाङ भनेको चाहिँ भान्सा है। भान्सा चाहिँ के हो त हान खोङ्गाने इस्स भनेको एउटै स्थानमा, खोङ्गान भनेको स्थान अथवा ठाउँ है, स्थान अथवा ठाउँमा इस्स भएर 편리하고 सुविधाजनक छ भने चाहिँ सुविधाजनक छ र 필수적인 가전 제품이 भनेछ। 필수적인 भनेको चाहिँ आवश्यक है, आवश्यक भएको अथवा आवश्यक 가전 제품이 भनेको चाहिँ तपाईको घरायसी विद्युतीय सामग्री, घरायसी विद्युतीय सामग्री खुबी थियो इन्नुन ख्यङ्गुगा भनेछ है। खुगी थियो इन्नुन भनेको चाहिँ सुसज्जित भएको, त्यहाँ भएको उपलब्ध भएको भन्ने हुन्छ है। सुसज्जित ने भएको यहाँ ख्यङ्गुगा माना भनेको चाहिँ अवस्था धेरै भएर 혼자 사는 사람들에게 एक्लै बसोबास गर्ने मानिसलाई 인기가 좋습니다 भने चाहिँ यहाँ चाहिँ के हो त ख्याति चाहिँ राम्रो छ, ख्याति राम्रो छ। ल अब फेरि एकचोटि सर भनिदिन्छु। यहाँ हालसाल चाहिँ एकजना परिवारको चाहिँ वृद्धि हुँदै चाहिँ विद्यालय अथवा कार्यस्थल नजिकैको वान रुम अथवा अफिस तेल चाहिँ योमा बसोबास गर्ने जवान मानिसहरू वृद्धि भइरहेको छ। वान रुम अथवा अफिस तेल चाहिँ छिमसिल भनेछ। छिमसिल भनेको बेडरुम अनि 화장실 शौचालय छुबाङ भान्सा है एउटै स्थानमा भएर सुविधाजनक छ र आवश्यक भएको आवश्यक घरायसी विद्युत है घरायसी अथवा घरेलु विद्युतीय सामग्री भनिन्छ। घरायसी अथवा घरेलु विद्युतीय सामग्री चाहिँ सुसज्जित भएको अवस्था धेरै भएर एक्लै बसोबास गर्ने मानिसहरूलाई चाहिँ ख्याति। अघि माथिको एउटा चाहिँ छुट्टै रहेछ। ल माथि चाहिँ यहाँ के छ त इवे बोथोङ फिल्ला रागो फुरुनुन भनेछ। यो बाहेक भनेको यो बाहेक साधारणतया फिल्ला भन्छ है, यो खास इङ्ग्लिसमा VILLA भन्छ। भिल्ला भन्ने भनेर भन्ने यो था सेदे चुठेकुन भनेछ। था सेदे चुठेकुन भनेको चाहिँ यो चाहिँ के भन्छ त भन्दाखेरि यो विभिन्न था भनेको बहु, सेदे भनेको चाहिँ खास चाहिँ के हुन्छ त यहाँ बहु, यहाँ खास भनौँ भने अझ सजिलोसँग भन्यो भने चाहिँ मल्टी फ्यामिली भन्नुहोस् न है, multi family. Okay, multi family भनेको चाहिँ अब विविध परिवारको घर है, विविध परिवार बस्ने घर अथवा यो चाहिँ यल्लिम छुटेगे भनेछ। यल्लिम भनेको चाहिँ फेरि यहाँ के त भन्दाखेरि यो टाउनको घर भन्छ, यो सहरको घर है, सहरको घरमा चाहिँ बसोबास गर्ने खागुदो छन्छे याक सिप्रोरुल भनेछ। यो सम्पूर्णको चाहिँ लगभग, याक भनेको लगभग, 10%를 भन्छ 10% 차지하고 있습니다 भने चाहिँ स्थान ओगटिएको छ। 10% चाहिँ के हो त? ओगटिएको छ भनेको है, ओगटिएको छ। ल भिल्ला भन्ने यहाँ के यो बाहेक चाहिँ साधारणतया भिल्ला भनेर भन्ने यो बहुपरिवार घर अथवा यहाँ चाहिँ सहरको घरमा बसोबास गर्ने परिवारको सम्पूर्णको है, परिवार पनि सम्पूर्णको चाहिँ लगभग 10% चाहिँ ओगटिएको छ। भिल्लामा बस्ने मानिसहरू चाहिँ जम्मा 10% जति मात्रै छ भन्ने कुरा यहाँ बुझाएको छ है त। ल अब यसमा केही नबुझेको छ भने कमेन्ट गर्नुहोला। कमेन्टमा यहाँ के छ त? माथिको दुई लाइन छुट्यो भने मैले भनिसकेँ है, यो चाहिँ मैले यहाँ ठुलो गरेकोले चाहिँ ठ्याक्क देखिएन, भनिसकेँ। अब अर्कोमा जाउँ। अब इपेस टपिक सकौँ है अब आज। ल इपेस टपिक इल्कीमा चाहिँ के छ त? इल्की भनेको पढाइ प्रश्न, पढाइ पढेर दिने प्रश्नलाई भनिन्छ। अब इल्कीमा यहाँनिर जाउँ। थाउम थानोए फान्देमारुन मोसिमनिका भनेछ। तलको शब्दको चाहिँ विपरीत शब्द, फान्देमाल भनेको के हो त? विपरीतार्थ शब्द भन्छ, विपरीतार्थ शब्द है, उल्टो अर्थ लाग्ने शब्द भनिन्छ। छोयोङहादा भनेको शान्त हुनु, शान्त हुनुबाटको अर्थ उल्टो चाहिँ के हुन्छ त? सिक्रप्ता हुन्छ है, हल्ला हुनु, खुदा हुँदैन यहाँ, नापुदा बुझोकादा हुँदैन। ल त्यस्तै अर्को नल्ता फराकिलो हुनु, फराकिलो हुनु, फराकिलो हुनुको विपरीत चाहिँ के हुन्छ त भन्दाखेरि साँगुरो हुनु, 2 नम्बर हैन, साँगुरो हुनु। ल साँगुरो हुनु भन्ने हुन्छ। ल त्यस्तै अर्को प्रश्नमा जाउँ, बुझिरहनु भएको छ है। ल अब सामबुथ साए भन्ने छ। अब 3 देखि 4 मा चाहिँ फिनखाने थोरकाल खाजाङ आलमाजुन गसुल खोरुसिफ्यो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्ने छ है। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। ल थाउम दारे वन रुम खेयागी कुन्नाम निदा भन्ने छ। अर्को महिना वन रुमको सम्झौता भनेको यो खेयाग भनेको के हो त? सम्झौता। कुन्नाम निदा भनेको सकिन्छ भनेको है, सकिन्छ। खुरेस त्यसैले फुदुङसाने खास, फुदुङसानमा गएर, फुदुङसान भनेको घर जग्गा कारोबार केन्द्र, फुदुङसानमा गएर छिबुल के गर्नु पर्यो त? तपाईको सोकेहा हाम्निदा भनेको परिचय दिनु अथवा बताइदिनु पर्छ भन्ने हुन्छ। छङसोहा हाम्निदा भनेको चाहिँ सफा गर्नुपर्छ भन्ने हुन्छ। अब छङ्निहा हाम्निदा भनेको चाहिँ यो चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हुन्छ नि। साबनमा चाहिँ आराफाया हाम्निदा भनेको बुझी हेर्नु पर्छ भनेको है। यो आराफाया हाम्निदा भनेको चाहिँ बुझी हेर्नु पर्छ, बुझी हेर्नु पर्छ। ओके ल त अब साबनमा जाउँ। साबनमा चाहिँ यहाँनिर अब के छ त? यो छिबेस घरदेखि छियाछल योगी खाकाप्सुम्निदा रे, घरदेखि ट्रेन स्टेसन अथवा यो चाहिँ सबवे ट्रेन स्टेसन खाकाप्सुम्निदा भनेको नजिकै छ। खुरिगो अनि फेनि सिसल्दो मानास भनेछ, सुविधा पनि धेरै भएर, र सुविधा पनि धेरै भएर के हुन्छ त? यहाँ फाप्पुम्निदा व्यस्त हुन्छ भन्ने हुँदैन। फेल्ली हाम्निदा भनेको चाहिँ सुविधाजनक छ भनेछ, सुविधाजनक छ। र अर्को चाहिँ सिवन हाम्निदा भनेको चाहिँ शीतल छ। छेमी सुविधा भनेको चाहिँ रमाइलो छ भन्ने हुन्छ। अब यहाँनिर के छ त? थामखुरुल इल्को नेङ्वा खात्तुङ गसुल खुरुसिप्सियो भन्ने छ। तलको लेख पढेर नेङ्वा खात्तुङ गसुल भनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेछ। ल सर हेरौँ। अब 한국에서는 많은 사람들이 कोरियामा धेरै मानिसहरू अपार्टए 살고 있습니다. अपार्टमेन्टमा बसोबास गरिरहेका छन्। अपार्ट는 अपार्टमेन्ट चाहिँ 근처에 भनेको नजिकै फेनि सिसरी मानास सुविधाहरू धेरै भएर सेङ्वारी फेल्ली हाम्निदा भन्छ, जीवनयापन चाहिँ सुविधाजनक छ। खुरिगो अनि फोआन सिस्टेमी भनेको चाहिँ सुरक्षाको प्रणाली छाल खाचुअज इसस भन्छ है, राम्ररी राम्रो भएर भन्छ, राम्ररी चाहिँ अब खाचुअज इसस भनेको त्यहाँ चाहिँ भएर भनेको है, भएर चाहिँ के हो त? 많은 한국 사람들은 धेरै कोरियन मानिसहरूले 좋아합니다. मन पराउँछन् भनेछ। 한국에는 कोरियामा चाहिँ 아파트 외에도 भनेछ, अपार्टमेन्ट बाहेक पनि भनेको यो चाहिँ बाहेक पनि 주택 घर, भिल्ला भइहाल्यो, 원룸 एक कोठे, 오피스텔 भइहाल्यो, 등 आदि 다양한 विभिन्न विभिन्न 주거 형태가 있습니다 भनेछ है। 주거 형태가 있습니다 भनेको तपाईँको बसोबासको प्रकारको छ भने चाहिँ, बसोबासको 형태 भनेको प्रकार है, बसोबासको प्रकार छ। र 최근에는 हालसाल चाहिँ 1인 가구가 증가하면서 भनेछ है, एकल चाहिँ परिवार वृद्धि हुँदै भनेछ, वृद्धि हुँदै गएर यानि 원룸이나 오피스텔에 사는 भनेछ, 원룸 अथवा 오피스텔에 사는 भनेको चाहिँ तपाईँको अफिसटेलमा बसोबास गर्ने 젊은 사람들이 है, यो एकल मानिसहरू चाहिँ, ए सरी एकल पो भन्नु, जवान मानिसहरू चाहिँ 늘고 있습니다. वृद्धि भइरहेको छ भनेछ। ने ल अब यसको एन्सर के हुन्छ त? 1인 가구의 수가 점점 줄어들고 있습니다 भनेछ। यो एकल परिवार है, एकजनाको परिवार चाहिँ को सङ्ख्या, 수가 भनेको सङ्ख्या, 점점 भनेको झन्झन, झन्झन 줄어들고 있습니다 भने चाहिँ घटिरहेको छ है, घटिरहेको छ। ने 2번मा चाहिँ 한국에는 아파트에 사는 사람이 많습니다 भनेछ। कोरियामा चाहिँ अपार्टमेन्टमा बसोबास गर्ने मानिस धेरै छन्, अपार्टमेन्टमा बसोबास गर्ने मानिस धेरै छन् भन्छ। ने ल त्यस्तै अर्को चाहिँ 3번मा जाउँ। 3번मा चाहिँ 원룸에 사는 젊은 사람들이 भनेछ। 원룸मा बसोबास गर्ने एक जवान मानिसहरूले चाहिँ 감소하고 있습니다 भन्छ। 감소 भनेको वृद्धि भइरहेको छ, 원룸मा बसोबास गर्ने जवान मानिसहरू चाहिँ वृद्धि भइरहेको छ भनेछ। अर्को 아파트의 보안 시스템에는 부족한 점이 많이 있습니다. अब अपार्टमेन्टको चाहिँ सुरक्षा प्रणालीमा चाहिँ अभाव भएको, 점 भनेको कुरा, पोइन्ट है, 점 भनेको कुरा धेरै छ भनेको अपार्टमेन्टको चाहिँ अब त्यो भनेको मिलेन है। ल कुन चाहिँ एन्सर भयो त? 3번 हुन्छ है, 3번 हुन्छ। नै 한국에는 아파트에 사는 사람이 많습니다. सरी 3번 यहाँ अलिकति मिल्दैन। 원룸에 사는 젊은 사람들이 감소하고 네. ल अब यसको एन्सर चाहिँ 감소하다 भनेको चाहिँ घटिरहेको छ भनेको, यो चाहिँ वृद्धि होइन, घटिरहेको छ भनेको है, ह्रास भइरहेको छ अथवा घटिरहेको छ भनेकोले चाहिँ यो चाहिँ खास बढिरहेको हुन्छ। यसको एन्सर E1 हुन्छ है, E1 हुन्छ। ले ल अब लिसनिङमा जाउँ, यो सकाउनु पर्छ आज। लिसनिङमा चाहिँ यहाँ के छ त भन्दाखेरि यहाँ मोबाइल बजाउँछु म। हजुर ए वीरेन्द्र साउदजीले एन्सर पठाउनु भएछ, ठिक छ, E1 है अघिको। अब यिनीहरू पनि तपाईँहरूले अब गर्नुभएको छ भने पठाउनु भयो हुन्छ, यहाँ चेक गर्न सजिलो हुन्छ। अब जाउँ हामी फेरि लिसनिङमा जाउँ। ल राम्रोसँग सुनिन्छ होला है।
1번. 공사하는 곳은 어디입니까?
네.
오늘부터 아파트 지하 주차장 공사를 시작합니다. 주민 여러분께서는 차를 지상 주차장으로 옮겨주시기 바랍니다.
네. अब यो चाहिँ एउटा सूचना जस्तो छ हैन। यहाँ 공사하는 곳은 어디입니까 भनेछ। अब यहाँ निर्माण गर्ने ठाउँ कहाँ हो भनेछ। निर्माण गर्ने ठाउँ कहाँ हो भनेपछि यहाँनिर चाहिँ तपाईलाई चाहिँ के भनेको त भन्दाखेरि म यहाँ टेक्स्ट यसको बताइदिन्छु। 오늘부터 아파트 지하 주차장 공사를 시작합니다 भनेछ। आजदेखि अपार्टमेन्टको चाहिँ अन्डरग्राउन्ड पार्किङ भनेको यो है, अन्डरग्राउन्ड अथवा भूमिगत ल अन्डरग्राउन्ड पार्किङ अथवा भूमिगत पार्किङको चाहिँ खोङसारुल सिजाकाम्निदा भनेको निर्माण चाहिँ सुरु हुन्छ। चुमिन यरोबुन भनेको नागरिक यहाँहरूलाई भनेको है, यो नागरिक यहाँहरूलाई चाहिँ छारुल गाडी चाहिँ चिसाङ चुसाजाङ भनेको छ। चिसाङ भनेको सतह जमिनको है, माथि भनेको है, सतहको पार्किङमा चाहिँ उम्ग्यो झुसिकी फारामनिदा भनेको चाहिँ सारिदिनु हुन अनुरोध गरिन्छ भनेको, सारिदिनु हुन अनुरोध गरिन्छ। ल अब यहाँ कहाँ भयो त भन्दाखेरि खोङ्सा कहाँ गर्न लाग्यो त? चुसाजाङ है, छिहा चुसाजाङमा चाहिँ पार्किङ मर्मत गर्न अथवा काम निर्माण गर्न लागेको भन्ने बुझिन्छ। ल त्यसैले यहाँ ओक्साङ चुसाजाङ होइन, चिसाङ चुसाजाङ पनि होइन, छिहा चुसाजाङमा चाहिँ चुसाजाङमा यो काम गर्न लागेको भन्ने बुझिन्छ। ने ल त्यसपछि यहाँनिर इए साम्बन है, अर्को सुनौँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
기숙사가 가까워요?
1. 네, 기숙사에 가요. 2. 네, 기숙사에서 살아요. 3. 아니요, 기숙사가 멀어요. 4. 아니요, 기숙사가 좋아요.
네. ल अब यहाँ के भनेको छ त भन्दाखेरि यहाँ प्रश्न यहाँ के थियो त 2 नम्बरको भन्दाखेरि खिसुक्सागा खाक्का भयो भनेको छ होइन, खिसुक्सा नजिक छ भनेको छ, होस्टेल नजिक छ भन्दाखेरि ने खिसुक्साए खायो हुँदैन होइन, हजुर खिसुक्सामा जान्छु भन्ने कुरा मिल्दैन। ने खिसुक्साए सारायो हजुर खिसुक्सामा बसोबास गर्छु भन्ने हुँदैन है, होस्टेलमा बसोबास गर्छु भन्ने होइन। आनियो खिसुक्सागा मरयो यो चाहिँ मिल्न हुन्छ। होस्टेल नजिक छ भन्दाखेरि होइन, होस्टेल टाढा छ भन्ने हुन्छ। ल त्यस्तै अर्को आनियो खिसुक्सागा जुवायो भनेको छ, होइन खिसुक्सा र होस्टेल राम्रो छ भन्ने कुरा मिल्दैन। ने ल त अब तल जाउँ। साम्बनमा पुदुङसाने खालको यो भनेको छ है, यहाँ पहिला डायलग सुनौँ सरी।
3번.
언제 이사할 거예요?
1. 부동산에 갈 거예요.
부동산मा जानेछु।
2. 친구하고 같이 살 거예요.
साथीसँगै बसोबास गर्नेछु।
3. 다음 주에 이사할 거예요.
अर्को हप्ता बसोबास सार्नेछु है, बसाइ सर्नेछु।
4. 회사 근처로 이사할 거예요.
कम्पनीको नजिकै चाहिँ बसोबास गर्नेछु भने चाहिँ यहाँ ट्र्याक भयो। ल यहाँनिर चाहिँ के भनेको थियो त भन्दाखेरि कहिले बसाइ सर्नुहुन्छ भन्दाखेरि थाउमजुए इसा हल्क येयो हुन्छ है, थाउमजुए इसा हल्क येयो हुन्छ ने। ल अब 4 देखि 5 मा जाउँ। ल यो भर्खर एकचोटि भयो, एकचोटि
4. 회사 근처로 이사할 거예요.
यो। ल अब अर्को 4 नम्बरको क्वेसन हुन्छ।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ले दुईजना मान्छे के को बारेमा भनिरहेको छ?
이 원룸은 한 달에 얼마예요?
한 달에 50만 원이에요.
ने यो वान रुम चाहिँ एक महिनाको कति हो भन्दाखेरि एक महिनाको 5 लाख वन हो भनेपछि यसको के हुन्छ त? यो होलसे हुन्छ है, मासिक भाडा भन्ने हुन्छ। होलगुप तलब होइन, खेयागुम भनेको सम्झौता रकम भयो, फोजुङगुम भनेको चाहिँ तपाईँको चाहिँ डिपोजिट, सेक्युरिटी डिपोजिट रकमलाई भनिन्छ है त। ल ओभनमा जाउँ अन्तिममा।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 아직 집을 못 구했는데 같이 부동산에 가줄 수 있어요?
네, पहिला यति बुझौँ ल। पहिला आजिक छिबुल खुए के भनेछ त? आजिक छिबुल मोत खुएनुन्दे भने चाहिँ अझै चाहिँ घर खोज्न सकेको छैन। त्यसैले खाची बुदोङसाने खाजुल्छु इसयो भन्छ। खाची भनेको सँगै बुदोङसान यो घर जग्गा कारोबार केन्द्रमा चाहिँ गइदिन सक्नुहुन्छ अथवा आइदिन सक्नुहुन्छ भनेको है यो। ल, यो भन्दाखेरि यहाँनिर चाहिँ अब मिल्ने एन्सर के होला त?
1. 좋아요. 언제 이사했어요?
ठिक छ, कहिले बसाइ सर्नुभयो अरे?
2.
मिल्दैन।
네, 저도 집에서 쉴 거예요.
हजुर, म पनि घरमा आराम गर्ने छु भनेछ।
3. 좋아요. 이번 주말에 갈까요?
ठिक छ, यो सप्ताहन्तमा जाउँ कि भनेछ।
4. 네, 내일 집을 계약할 거예요.
हजुर, भोलि चाहिँ घरको चाहिँ सम्झौता गर्नेछु भनेछ। यो पनि मिल्दैन। ल, यसको एन्सर के हुन्छ त? साम्बन हुन्छ, साम्बन। ओके, ल, यो इल्की पनि सकियो। अब भोलि चाहिँ हामी अर्को पाठमा जानेछौँ, 17मा है। पाठ 17 भोलि चाहिँ अध्ययन गर्नेछौँ हामी। ल त अब यसमा केही कमेन्ट छ भने एकचोटि हेरौँ ल। केही कुरा छ भने कमेन्ट गर्नु होला। ल, एन्सर मात्रै छ है कमेन्टमा। ल त अब त्यसो भए आजको हाम्रो क्लास अब यहीँ टुङ्ग्याउँछु है। भोलि फेरि अर्को च्याप्टर पढ्नको लागि चाहिँ उपस्थित भइदिनु होला है। अन्तिमसम्म लाइभमा बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूलाई यो क्लास चाहिँ मनपर्छ भने कृपया कमेन्ट गर्नुहोस् है, ठिक छ भनेर। केही सुझाव छ भने पनि कमेन्ट चाहिँ गरिदिनु होला। ल, अनि हाम्रो यो युट्युब च्यानल छ युवा कोरियन ल्याङ्ग्वेज सेन्टर भनेर, फेसबुकमा चाहिँ युवा कन्सल्टेन्सी प्राइभेट लिमिटेड छ अहिले चाहिँ है। केही दिनपछि चाहिँ हामी यो टिकटक चाहिँ अहिले मेरो पर्सनलबाट चाहिँ लाइभ भइरहेको छ। अब हाम्रो चाहिँ युवा कोरियन भाषा केन्द्रको पनि सब्सक्राइबर अलिकति नपुगेको कारणले चाहिँ हामीले त्यहाँबाट लाइभ गर्न सकेको छैन। अब केही दिनमा सायद सब्सक्राइबर पुग्छ होला। त्यसपछि हामी युवा कोरियन भाषा केन्द्र अथवा युवा कोरियन ल्याङ्ग्वेज सेन्टरकै त्यो टिकटकबाट चाहिँ लाइभ हुनेछ है त। ल, अब आज आमाको मुख हेर्ने दिन, तपाईँहरूले रमाइलोसँग बिताइरहनु भएको होला। अब म पनि अब जानुपर्छ। आजलाई यति नै गरौँ है त। ल, राम्रोसँग बस्नु होला। 안녕히 계세요।